हेलो साथीहरू, यदि तपाईको फेसबुक पेज अथवा प्रोफाइल अहिलेसम्म मोनिटाइज भएको छैन अथवा यो कन्टेन्ट मोनिटाइजेसन भन्ने टुल अहिलेसम्म अनलक भएको छैन अथवा सेटअप भनेर आएको छैन अथवा यहाँ देखिँदै नदेखेको, सो नै नगरेको पनि हुनसक्छ छ, यस्तो अवस्था छ भने चाहिँ तपाईले कसरी चाहिँ कन्टेन्ट मोनिटाइजेसन टुल छिटोभन्दा छिटो ल्याउन सक्नुहुन्छ सेटअप भनेर भन्ने बारे म यो तपाईलाई भिडियोमा जानकारी दिन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो अहिले केही टुल्स छैन, स्टार्स र पार्टनरसिप एड्स मात्रै इनेबल छ र यहाँ subscription, content monetization, store fund चाहिँ यी लक नै छन्। तर यहाँ चाहिँ मेनली हाम्रो लागि मुख्य टुल्स भनेको यो कन्टेन्ट मोनिटाइजेसन हुन्छ, जसबाट हामीले कुनै पनि भिडियो, फोटो, पोस्ट, स्टोरी हालेर अर्निङ गर्न सकिन्छ। यो टुल्स खुल्यो भने, सेटअप भनेर आयो भने अथवा एक्टिभेट भन्यो भने चाहिँ मात्र हामीले पैसा कमाउन सक्छौँ फेसबुकबाट। सो यो टुल्स अहिले लक नै हुनसक्छ अथवा यहाँ इन्भिटेसन अन्ली भनेर यहाँ not yet एभाइलेबलमा तल हुनसक्छ। सो यो सेटअप भनेर हामीले कसरी ल्याउने, यो सेटअप कसरी गर्ने र हामीले छिटोभन्दा छिटो चाहिँ आफ्नो पेजमा अथवा प्रोफाइलमा यो कसरी ल्याउन सक्छौँ भन्ने बारे म तपाईलाई यो भिडियोमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ आफ्नो फेसबुक पेज अथवा प्रोफाइललाई मोनिटाइज गर्न चाहनुहुन्छ र फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ भने। यो मेरो फेसबुक एकाउन्ट रहेको छ। मेरो यो चाहिँ मेरो पुरानै एकाउन्ट हो, हुन चाहिँ म अहिले यसमा एक्टिभ छु। त्यसमा चाहिँ केही प्रोफाइलमा सम इस्यु, केही इस्यु छ भने चाहिँ अलिकति गाह्रो हुन्छ, नआउन सक्छ। तर आफ्नै त्यस्तो पहिलादेखि राम्रो कन्टेन्टहरू हाल्दै जानुभयो भने त्यस्तो केही फरक चाहिँ पर्दैन। तर यो प्रोफेसनल ड्यासबोर्डमा गएर यहाँ माथि तपाईँको प्रोफाइलमा कुनैमा चाहिँ यहाँ your profile या सम इस्यु भनेर येल्लोमा अथवा रेडमा छ भने चाहिँ अलिकति समस्या नै हुन्छ होइन। यसमा चाहिँ मेरो केही छैन। त्यस्तो अवस्था छ भने चाहिँ तपाईँले त्यसलाई चाहिँ अब आफ्नो ओरिजिनल कन्टेन्टहरू लगातार रूपमा अपलोड गर्न पर्ने हुन्छ। अब म तपाईँलाई यहाँ बताउन चाहन्छु, जस्तै यो मेरो फेसबुक पेज प्रोफाइल हो। प्रोफाइलमा जसमा चाहिँ 2600 फलोवर छन्। अहिले चाहिँ यो कन्टेन्ट मोनिटाइजेसनको लागि यति फलोवर हुनपर्छ भन्ने हुँदैन, जति फलोवरमा पनि यो दिन सक्छ फेसबुकले। अलिकति फेसबुकले राम्रो देख्न पर्यो, त्यो अब त्यस्तै देख्न पर्यो। अब कन्टेन्ट रिचहरू राम्रो भएको, ओरिजिनल कन्टेन्ट फेस भएको, त्यस्तो खाले भयो भने छिटो दिन्छ। र यहाँ चाहिँ 2600 फलोवर छन् होइन। र यसको म प्रोफेसनल ड्यासबोर्डमा पनि जान्छु। म आजभोलि यसमा अलि धेरै एक्टिभ भएका हुनाले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भ्युजहरू पनि 41 छ, 4K 28 दिनभन्दा यहाँ बढी छ इन्गेजमेन्ट, अनि फलोवर पनि 43 बढेका छन् होइन। यो सबै कुरा मेरो यसमा राम्रो छ। र त्यसपछि तपाईँले यहाँ सुरुमा गर्नुपर्ने के हुन्छ भने चाहिँ यो प्रोफेसनल ड्यासबोर्डमा आएर तपाईँले यहाँ नेक्स्ट स्टेप भनेको छ, यहाँ सी अल भनेको छ यता साइडमा, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि यहाँ छ जुन आफ्नो फलोवर, यसको लागि फलोवर पनि बढाउनु पर्ने हुन्छ, टास्कहरू पनि पुरा गर्नुपर्ने हुन्छ होइन। त्यो गरेपछि मात्र यहाँ कन्टेन्ट मोनिटाइज छिटोभन्दा छिटो मिल्छ। यहाँ invite people more reacted who reacted भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ तल चाहिँ यहाँ इन्भाइट इन्भाइट भनेर यहाँ देखाएको हुन्छ होइन। सो त्यो इन्भाइट गर्नुपर्ने हुन्छ। अहिले यसमा चाहिँ मैले सबैलाई इन्भाइट गरिसकेको छु। यहाँ चाहिँ कन्टेन्ट तपाईँले अपलोड गर्नुभएको छ भने चाहिँ यहाँ देखाउँछ र यहाँ इन्भाइट इन्भाइट भनेको हुन्छ, यो ठाउँमा इन्भाइट इन्भाइट गर्नु भनेको हुन्छ। इन्भाइटमा क्लिक गरेर इन्भाइटेड गर्नुहोला। र यहाँ माथि फ्रेन्ड रिक्वेस्ट जति आउँछ तपाईँले जति सक्दो फ्रेन्डहरू धेरै बनाउनु होला है त। तपाईँले त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँका लागि राम्रो हुन्छ, फलोवरहरू बढ्छन्। तपाईँले फ्रेन्ड रिक्वेस्ट धेरैलाई बनाउनु होला, पठाउनु होला, धेरैलाई साथी बनाउनु होला। सो माथि यी फ्रेन्ड सजेसनमा आएका हुन्छन् नि, जो यिनलाई एड फ्रेन्ड गरेर तपाईँले साथी बनाउनु होला, फ्रेन्ड रिक्वेस्ट सबैलाई पठाउनु होला। त्यस्तो गरेमा तपाईँलाई चाहिँ फलोवरहरू बढ्छन्, रिचहरू पनि राम्रो देखिन्छ। सो यी फलो गरेर मतलब फ्रेन्ड रिक्वेस्ट चाहिँ पठाएर सबैलाई साथी बनाउनु होला। त तपाईँको जति धेरै फलोवर भयो, जति धेरै रिच भयो त्यति राम्रो हुन्छ। जति फलोवरहरू तपाईँको बढ्यो त्यति धेरै रिच पनि पुग्छ होइन। सो इन्भाइट गर्नु होला, माथि भएका यहाँ सजेसनमा भएका फ्रेन्डहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु होला, फ्रेन्ड बनाउनका लागि होइन, सबैले पठाउनु होला। र यहाँ सिएलमा क्लिक गरेपछि तपाईँले यहाँ चाहिँ कन्टिन्यू विकली प्रोग्रेस भनेको छ। यहाँ चाहिँ विकली च्यालेन्जेस हामीले जति पुरा गर्न सक्यौँ त्यति चाहिँ राम्रै हुन्छ। यहाँ यसमा छ, यसमा क्लिक गरेर यहाँ I want reach more people भनेको छ, यसमा क्लिक गरेर यसमै छ मेरो अहिले, यसमा अपडेट गर्न सक्नुहुन्छ। र यसमा तल यहाँ भनेको छ टास्कहरू के के गर्न पर्ने हुन्छ। यी टास्कहरू पुरा गर्नु भने चाहिँ तपाईँलाई छिटोभन्दा छिटो चाहिँ त्यो टुल्स मिल्छ। जस्तै 15 फलोवर चाहिँ हामीले गेन गर्न पर्यो, त्यसको लागि तपाईँले के गर्ने, फ्रेन्ड रिक्वेस्ट पठाउनु होला। अब फलो चाहिँ त्यत्तिकै गर्दैन कसैले होइन, त्यसको लागि फलो तपाईँले कहिले फ्रेन्ड रिक्वेस्ट नै पठाउनु होला। फ्रेन्ड रिक्वेस्ट पठाएपछि फ्रेन्ड बन्यो भने चाहिँ ती पनि फलोवरमै गनिन्छन् होइन। अब त्यत्तिकै चाहिँ फलो गर्दैनन् नि मान्छेले, अब आफ्नै यस्तो हालेपछि अरू कसैको हालेपछि गर्न सक्छ, गर्दैन। यो फलो गर्नका लागि त्यो गर्नु होला। र यहाँ क्रिएट 9 पब्लिक पोस्ट भनेको चाहिँ आफूले पोस्ट गरेर राख्नु होला। 9वटा पब्लिक पोस्ट गर्नुपर्ने हुन्छ, मैले एउटा मात्र गरेको छु। अब डेली रूपमा पोस्टहरू गर्नु होला र समय समयमा गर्नु होला क्या, डेलीको जतिचोटि बिहान दिउँसो बेलुका जतिचोटि जहाँ मिल्छ गर्नु होला। र यहाँ रिल भनेको छ, रिल बनाउन भनेको छ, 6वटा रिल अब बनाउन भनेको छ, मैले बनाएको छैन सर्ट्स भिडियोहरू। एक्सप्लोर क्रिएटर एजुकेसन, क्रिएटर एजुकेसनमा त्यहाँ हामीले त्यहाँ सम्पूर्ण डिटेल भनेको हुन्छ, अहिले हामी हेर्छौँ। र यहाँ इन्सपिरेसन रिल भनेको छ, रिलको लागि कसरी बनाउने भनेर यो इन्सपिरेसन हो। तर यी टुल्स यी भनेका छन्, यी टास्कहरू पुरा गर्नु होला। यहाँ एक्सप्लोर क्रिएटर एजुकेसन भनेको छ, यसमा क्लिक गर्छु र यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्नु होला है त। यहाँ म तपाईँले यहाँ धेरै यहाँ एकदम एकदम जानकारीमूलक यहाँ चाहिँ धेरै टुल्सहरू छन्। जस्तै ग्रो your audience भनेको चाहिँ हामीले चाहिँ अडियन्सलाई ग्रो गर्नका लागि के के गर्न सक्छौँ भन्ने हो। र यसको माथि यहाँ have conversation भनेको छ, यहाँ एभोइडिङ, यी सबमा टिक लगाउनु होला क्या। मतलब तपाईँले यो सबै सिकिसक्नु भएको हो भने जस्तो हुन्छ यो टिक लगाएपछि, नत्र चाहिँ तपाईँले अहिलेसम्म बुझ्नु भएको छैन यसबारे भन्ने बुझिन्छ। यी सब छन्, यसमा टिक लगाउनु होला, यी टिक लगाउँदै जानु होला र यहाँ कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरेपछि त्यो चाहिँ यी कङ्ग्रेट्स भनेको छ, यी यो ब्याजेज खुल्यो। र यसै ग्रो अडियन्स भनेको छ, यस्तै गर्दै यी सबमा क्लिक गरेर यसमा भयो होइन। त्यसै गरी यो तल गेट स्टार्टेड भनेको छ, यी सबैमा क्लिक गरेर यसै गरी यी टिक लगाउँदै जानु होला र यहाँ मेक अल एज डनमा तल लास्टमा क्लिक गरेर कन्टिन्यू गर्नु होला। हो, यसरी तपाईँले यी सबै छन् जसमा यी तल लास्टमा मेक एज अल डन गरेर यसमा कन्टिन्यू गरेर यी सबै कम्प्लिट गर्नु होला। यी कम्प्लिट गर्नुभयो भने चाहिँ तपाईँले यी सब जान्नुभयो, यी सब कुराहरू हेर्नुभयो, तपाईँले creator education, professional dashboard, professional creator बन्नका लागि सबै पुरा गर्नुभयो भने जस्तो हुन्छ। र यी सबमा पालै पालो क्लिक गर्दै जानु होला। त लास्टमा मेक टपिक एज डन भनेको हुन्छ, त्यसमा क्लिक गरेर तपाईँले यी सब कम्प्लिट गरेको भनेर यो सबमिट गर्नु होला, कङ्ग्रेट्स भनेको छ। हो, सबै यी गर्नुभयो भने चाहिँ तपाईँको छिटोभन्दा छिटो मिल्ने चान्स हुन्छ है त। यो एकदमै महत्त्वपूर्ण हो। यी सबै तपाईँले पालै पालो यी क्लिक गरेर मैले यो गरेँ, यसै गरेर यहाँ चाहिँ तपाईँले सबै मेक अल एज डन गरेर यी टपिक गरेर गर्नु होला। र इन प्रोग्रेसमा छन्, स्टार्ट न्यू नेक्स्ट टपिक भनेको छ, जस्तै यहाँ अरू टपिकहरू पनि तपाईँले यसै गरेर यी सब टपिकलाई मेक अल एज डन गरेर यहाँ कन्टिन्यू गर्नु होला। सो यसै गरेर यी न्यू छन्, यी न्यू छन्, कम्प्लिटेड भएका यी जति यी कम्प्लिटेड भए र यी न्यू भ्यू अल टपिक भनेको छ, यसमा गएर यी सबैलाई मेक अल एज गर्नु होला। यी सबै टुल्सलाई एकदमै हेल्पफुल हुन्छन् है त। यी तपाईँले क्रिएटर एजुकेसन यिनमा सबैमा क्लिक गरेर तपाईँले सबमिट गर्नुभयो भने चाहिँ अब यसले बुझ्यो, सबै पढाएको छ, सबै यो बुझ्यो, यो मतलब भन्ने हुन्छ र फेसबुकले छिटोभन्दा छिटो तपाईँलाई दिन सक्छ। र यहाँ चाहिँ मेरो यो टिक भइसकेको छ, तपाईँले हेर्नु कम्प्लिटेड भनेर आइसक्यो हो। यसै गर्दै तपाईँका यी सबै कम्प्लिटेड भयो भने चाहिँ यो आइडिया भनेको चाहिँ यसमा क्लिक गरेर यो अथवा स्टार्ट एक्सप्लोरिङ अथवा एक्सप्लोर टेम्प्लेट गरेर ब्याक गर्नुभयो भने चाहिँ तपाईँको यो तल कम्प्लिटेड भनेर आउँछ। हेर्नु यो कम्प्लिट भनेर आयो। यसै गरी यी सबै कम्प्लिटेड गर्न पर्यो है त। यी च्यालेन्जहरू तपाईँले गर्नु होला, कम्प्लिट गर्नुभयो भने चाहिँ तपाईँको छिटो हुन्छ। र यहाँ अरू चाहिँ त्यस्तो केही गर्न पर्दैन। यहाँ चाहिँ तल रिस्पोन्स 5 कमेन्ट भनेको छ, 5वटा कमेन्टलाई चाहिँ रिप्लाई गर्ने भनेको हो। त्यहाँ रिप्लाई गर्न सक्नुहुन्छ, यो नगर्दा नि हुन्छ, केही फरक पर्दैन। र इन्भाइट गर्नुभयो, यो विकली च्यालेन्ज गर्नुभयो, अरू चाहिँ त्यस्तो केही गर्न पर्दैन, यो ब्याक गर्नुभयो। अब यस्तो गर्नुभयो भने चाहिँ अब तपाईँको यहाँ सबै कुरा चाहिँ यो ग्रिनमै हुन पर्यो है त। मतलब सबै कुराहरू रिचहरू, यहाँ रिचहरू, यहाँ इन्गेजमेन्ट, त्यसपछि यहाँ फलोवरहरू ग्रिनमै मतलब बढेकै हुन पर्यो। र त्यसपछि यहाँ मोनिटाइजेसनमा गएर तपाईँले अब यो अप्लाई गर्ने प्रोसेस चाहिँ मैले अगाडि पनि भनिसकेको छु तपाईँलाई। यो सिलेक्ट गर्ने, I'm interested भनेर सबमिट गर्नु होला। पहिला प्रोफेसनल मोडमा चाहिँ आफ्नो प्रोफाइललाई कन्भर्ट गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ तपाईँले पेज छ भने चाहिँ डाइरेक्ट चाहिँ मोनिटाइजेसनमा गएर सबमिट गर्न सक्नुहुन्छ यो इन्ट्रेस्टेड होइन। सो यसरी गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ छिटोभन्दा छिटो आउने धेरै सम्भावना हुन्छ। अनि अर्को यहाँ गर्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने चाहिँ म तपाईँलाई यहाँ भन्न गइरहेको छु। त्यसको लागि तपाईँ आफ्नो यो प्रोफाइलमा जानुहोला, आफ्नो मेन प्रोफाइलमा जानुहोस् है त। यो प्रोफाइलमा जानुहोस्। यहाँ प्रोफाइलमा गइसकेपछि तपाईँको यो तिनवटा लाइन छ, यसमा तिनवटा लाइनमा प्रोफाइलमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँ तल लास्टमा चाहिँ यो कपी लिङ्क भनेको छ, आफ्नो लिङ्कलाई यो कपी गर्नुहोला है त। आफ्नो प्रोफाइलको लिङ्कलाई कपी लिङ्कमा क्लिक गरेर कपी गर्नुहोला। र त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ भने चाहिँ आफ्नो यो स्क्रिनसट लिनुहोला, आफ्नो यो प्रोफाइलको है त, यो स्क्रिनसट लिनुहोस्। र त्यसपछि यहाँ प्रोफेसनल ड्यासबोर्डमा गएर यो भित्र यो इन्साइट्सको पनि यति यो देखिने गरेर यसलाई चाहिँ फेरि यसलाई पनि स्क्रिनसट लिनुहोस् है त। यसलाई पनि स्क्रिनसट लिनुहोस् र यो मोनिटाइजेसन भन्ने सेक्सनमा गएर पनि, यो मोनिटाइजेसन भन्ने सेक्सनमा गएर पनि यहाँ तल यो टुल्स नखुलेको यसलाई चाहिँ स्क्रिनसट गरेर यो देखाउनुहोस्। र यो स्क्रिनसट भयो। अब हामीले चाहिँ यहाँ रिपोर्ट गर्न पर्ने हुन्छ हामीले फेसबुक टिमलाई है त। सो त्यसको लागि तपाईँले यहाँ आफ्नो मेनुमा जानु होला। यो पछाडि यो सेक्सन छ, यो होम सेक्सन, मेनु सेक्सन छ, यसमा गएर त्यसपछि यसको अलिकति तल जानु होला। यसको तल गइसकेपछि यहाँ सेटिङ एन्ड प्राइभेसी भन्ने छ र त्यसको माथि यहाँ हेर्न सक्नुहुन्छ हेल्प एन्ड सपोर्ट भन्ने अप्सन छ। यहाँ हेल्प एन्ड सपोर्टमा यहाँ रिपोर्ट ए प्रब्लम भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा चाहिँ यहाँ तल continue to report a problem भनेको छ, यसमा क्लिक गर्नु होला।
र यसमा क्लिक गरिसकेपछि हामीले फेसबुक टिमलाई चाहिँ भन्नुपर्ने हुन्छ कि यो यस्तो भयो यस्तो भयो, अब हामी यस्तो गरेर दिनुहोस् भनेर यो चाहिँ हामीले भन्नुपर्ने हुन्छ। यहाँ क्रिएटिङ रिपोर्ट हुँदैछ र यदि तपाईँले फेसबुक, मैले तल लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा, यो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने गर्नुहोला। मैले तपाईँका लागि युजफुल हुने कुराहरू धेरै राखिदिन्छु, यो प्रोफाइललाई फलो गरेर जोडिनु होला है त। मैले तल लिङ्क राखिदिन्छु। सो त्यहाँ कनेक्टेड हुनुभयो भने चाहिँ तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ, फ्रेन्ड रिक्वेस्ट पठाउनु होला, फलो गर्नु होला, मेसेज गर्नु होला। केही पऱ्यो भने चाहिँ म यो फेसबुक पेज मार्फत, फेसबुक मार्फत तपाईँसँग कनेक्टेड रहन्छु। सो फलो गरेर जोइन हुनुहोला। यो क्रिएटिङ रिपोर्ट भनेको छ, यो अलिकति समय लाग्छ आजभोलि हैन। यसमा गएर हामीले सम्पूर्ण डिटेल यहाँ भन्नुपर्ने हुन्छ। जस्तै म अब यो मैले ठ्याक्कै लेखिदिएको छु, तपाईँले यो कपी गरेर पेस्ट मात्रै गर्नुपर्ने हुन्छ। त्यो स्क्रिनसट गर्नुभयो, आफ्नो त्यो लिङ्क कपी गर्नुभयो भनेपछि अब हामीले यो मैले टेलिग्राममा राखिदिएको छु, तपाईँ टेलिग्राममा जानुहोला। यहाँ टेलिग्राममा मैले त्यो लेख्न पर्ने के के हुन्छ मैले चाहिँ टेलिग्राम च्यानलमा राखिदिएको छु, त्यो त्यहाँ जोइन भएर तपाईँले कपी गरेर डाइरेक्ट पेस्ट गर्न सक्नुहुन्छ। सो यहाँ मैले यो मेरो च्यानल छ कक ब्रदर टेक भन्ने आफ्नो यो टेलिग्राम च्यानल हो है त। यो टेलिग्राम च्यानलमा मैले यहाँ राखिदिएको छु हाई फेसबुक टिम यो छ यस्तो यो भनेर मैले राखिदिएको छु। यसमा क्लिक गरेर तपाईँ डाइरेक्ट चाहिँ यहाँ क्लिक गरेर राख्नु होला र माथि कपी भनेको छ, यो कपी गर्नु होला भनेपछि यो कपी हुन्छ। यो म्यासेज मैले तपाईँलाई बनाइदिएको छु है त। अब बनाइदिएको छु। अब त्यसपछि यहाँ क्रिएटिङ रिपोर्ट भनेको छ। यसपछि यो रिपोर्ट प्रब्लममा क्लिक गरिसकेपछि तपाईँले यहाँ अब मैले त्यो कपी गरेको त्यो कपी गर्नु होला हैन। अब त्यसपछि यहाँ इन्क्लुडमा क्लिक गर्नु होला र त्यसपछि यहाँ तपाईँको पेज हो भने पेजमा सिलेक्ट गर्नु होला, प्रोफाइल हो भने प्रोफाइलमा सिलेक्ट गर्नु होला। जस्तै यहाँ मेरो प्रोफाइल भन्ने यहाँ अप्सन देखाइरहेको छ, यहाँ हेर्नु होला, यो प्रोफाइल भन्ने अप्सनमा म सिलेक्ट गर्छु। तपाईँको पेज हो भने चाहिँ यहाँ माथि जानु होला, यहाँ माथि चाहिँ यहाँ पेजेस भनेको चाहिँ यहाँ हेर्नु यो अप्सन, यसमा क्लिक गर्नु होला। मेरो चाहिँ प्रोफाइल हो, सो म प्रोफाइलमा क्लिक गर्छु र यसमा क्लिक गरेर अब म यसमा क्लिक गरेँ र त्यसपछि यहाँ अपलोड फ्रम your phone भनेको छ, यहाँ हेर्नु होला। अब त्यो अघि स्क्रिनसट गरेको त्यो सबै फोटोहरू यहाँ हामीले अपलोड गर्नुपर्ने हुन्छ है त। र त्यसपछि म यो अपलोड फ्रम फोनमा क्लिक गर्छु र मैले अघि जति यो थियो यो भयो, यो फोटो भयो, त्यसपछि आफ्नो प्रोफाइलको फोटो, त्यसपछि यो प्रोफेसनल ड्यासबोर्डको फोटो र त्यसपछि यो सुरुको यो टुल्स मोनिटाइजेसन टुल्स आएको हो। यो फोटोहरू तपाईँले यी तिनवटा स्क्रिनसट गरेर यहाँ राख्नु होला है त। अघि मैले भने जसरी स्क्रिनसट गर्नु होला। त्यसपछि यहाँ लेख्ने कुरा माथि के के छ मैले त्यो टेलिग्राममा राखिदिएको छु, त्यो कपी गर्नु होला। कपी गरेर यहाँ पेस्ट गर्नु होला। र यहाँ प्रोफाइल लिङ्क पनि अघि मैले कपी गरेको थिएँ नि, अब यहाँ मैले आफ्नो प्रोफाइल लिङ्क राखेको छु। सो तपाईँले यो प्रोफाइल लिङ्कमा यति यति क्लिक गरेर त्यसपछि यहाँ आफ्नो आफ्नो प्रोफाइलको लिङ्क पेस्ट गर्नु होला। अब यति मैले अब माथि यहाँ आफ्नो नाम पनि लेख्नु होला। यहाँ आफ्नो नाम के छ, यहाँ बेस्ट रिगार्ड्स भनेको छ, यहाँ ठाउँमा आफ्नो नाम लेख्न सक्नुहुन्छ है त। यो आफ्नो नाम लेख्नु होला र माथिको कुरा केही गर्न पर्दैन। तल आफ्नो प्रोफाइलको लिङ्क चाहिँ पेज अथवा प्रोफाइल छ भने त्यहाँ प्रोफाइल लिङ्क अथवा पेज लिङ्क भनेर आफ्नो लिङ्क चाहिँ पेस्ट गर्नु होला र यहाँ नाम लेख्नु होला, अरू केही गर्न पर्दैन। र तल चाहिँ यी स्क्रिनसटहरू राख्नु होला। यी स्क्रिनसट राखिसकेपछि यहाँ माथि पठाउने छ, यति गरेपछि हुन्छ। र त्यसपछि यहाँ माथि पठाउने यो आइकन छ, यो आइकनमा क्लिक गर्नु होला। भनेपछि यो रिक्वेस्ट जान्छ, यो फाइनलाइजिङ बग रिपोर्ट भनेको छ। अब यो रिपोर्ट जान्छ फेसबुकमा र तपाईँको चाहिँ यो कन्टेन्ट मोनिटाइजेसन टुल यो मोनिटाइज हुने कुरा छिटोभन्दा छिटो हुन्छ। सो तिनीहरूले रिभ्यू गर्छन्, हेर्छन् तपाईँको पेजहरू प्रोफाइलहरू हेर्छन्, त्यसपछि तपाईँको छिटोभन्दा छिटो आउने चान्स हुन्छ। अनि तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ भने चाहिँ डेली रूपमा चाहिँ फोटोहरू अपलोड गर्न पर्यो, भिडियोहरू अपलोड गर्न पर्यो, लाइभ बस्न पर्यो, स्टोरी टेक्स्टहरू जुनसुकै सबै कुरा ट्राई गर्नु होला कि आफ्नो लाइभ ट्राई गर्नु होला, फोटो रिल अनि स्टेटस पनि लेख्नु होला, स्टोरी हाल्नु होला, त्यस्तै गरेर ट्राई गर्नु होला। धेरै मान्छेलाई फ्रेन्ड बनाउनु होला। फ्रेन्ड बनाउँदाखेरि तपाईँको फलोवर नि बढ्छ हैन। सो त्यो तरिका भयो भने चाहिँ तपाईँको छिटोभन्दा छिटो आउँछ र तपाईँले कन्टेन्ट मोनिटाइजेसन टुल पाउन सक्नुहुन्छ। यो एकैछिनमा अहिले मेरो अलि नेट स्लो भएर हो, नत्र यो बग सपोर्ट सबमिटेड भनेर भन्छ। र यो भयो भने चाहिँ तपाईँले मजाले चाहिँ आफ्नो फेसबुकलाई चाहिँ मोनिटाइज गराउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुभयो यो रिपोर्ट भयो हैन। अब हामीले चाहिँ अब मैले डेली चाहिँ अपलोड गर्न पर्ने हुन्छ हैन। यसमा जोडिनु होला, तपाईँले दिपेन्द्र सर्च गरेर यहाँ फलो पनि गर्न सक्नुहुन्छ। म तल लिङ्क पनि राखिदिन्छु र यो पेज यो यसमा चाहिँ फलो गरेर जोडिनु होला। तपाईँले एकदम युजफुल हुने कुराहरू म यहाँ राखिदिन्छु, राखिरहेको हुन्छु। मैले युट्युब च्यानल मोनिटाइज भएको यस्तै डेली डेली मैले चाहिँ हाल्ने प्रयास नै गर्छु हैन। मैले हालिरहेको पनि हुन्छु। अब लाइभ साइभ बसेपछि उ गरेपछि झन् छिटो हुन्छ, राम्रो हुन्छ। सो त्यही गर्नु होला। मैले भनेको कुराहरू यो प्रोफेसनल ड्यासबोर्डमा गएर यी सबै कुरा तपाईँले पाले पालो कम्प्लिट गर्नुभयो भनेपछि तपाईँको चाहिँ छिटोभन्दा छिटो आउँछ। यहाँ सेटअप भनेर आयो भनेपछि त्यसपछि चाहिँ तपाईँले आफ्नो पेआउटहरू जोडेर मजाले अर्निङ गर्न सक्नुहुन्छ। बाँकी चाहिँ अर्को भिडियोमा हामी यो सेटअप भनेर आयो भने म भिडियो ल्याएर आउनेछु। तपाईँले यो भिडियो कस्तो लाग्यो भन्नु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु होला साथीहरूमाझ है त। सो आजका लागि यति नै। तपाईँको केही डाउटहरू छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ। एकदम भिडियो सेयर गर्नु होला है त आफ्नो साथीहरूलाई जसको कन्टेन्ट मोनिटाइज टुल आएको छैन, फेसबुकमा काम गर्दै हुनुहुन्छ, फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ उहाँहरूलाई। ल है त, बाँकी अर्को कुरा अर्को भिडियोमा चाहिँ हामी डिस्कस गरौँला।